दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, अहिले हामी निगौल गाई गौशाला व्यवस्थापन कार्यालय नौराजपुरमा उपस्थित भएका छौँ। हिजो राति एउटा घटना घटेका थिए, दुईटा गाई मृत्यु भएका थिए। त्यो गाई किन मृत्यु भयो र कसरी मृत्यु भयो, यस सम्बन्धमा यहाँका प्रमुख हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। तपाईँलाई जी खबरमा स्वागत छ।
नमस्ते।
तपाईँको शुभ नाम?
कान्ति कुमारी पाण्डे।
कान्ति कुमारी पाण्डेजी, तपाईँ हिजो राति दुईटा गाईको मृत्यु भएर तपाईँ रातिमा फाल्नु गइरहेको त्यो नदी खोलामा, त्यो गाईको मृत्यु कसरी भयो?
हेर्नु, फाल्न गएको होइन, त्यसलाई व्यवस्थापन गर्न गइरहेको थियौँ होइन। बिरामी गाई छ। अब यो के हो भने नि, निगौल गाई गौशाला एउटा गाईहरूको वृद्धाश्रम जस्तो। अब वृद्धाश्रममा त बुढो भएपछि गाई बुढो हुन्छ, बिरामी हुन्छ भने प्रकृति रूपले त मरिरहन्छ होइन, त्यो प्राकृतिक उनै हो होइन। अनि त्यसै किसिमले यो गाईको पनि 10-15 दिनदेखि दुईटा गाई खुट्टा नचल्ने होइन, प्यारालाइसिस जस्तो भएर बसेको थियो, बिरामी थियो, त्यसको इलाज चल्दै थियो। हाम्रो जिल्लाको डक्टर होइन, इन्द्र झा डक्टर हुनुहुन्छ होइन, उहाँसँग। अनि उहाँले नि भन्नुभएको थियो 3-4 दिन पहिले कि अब औषधिहरू सबै चलाइसक्यौँ, अब यो वृद्ध भइसकेको गाई हो, किनभने यो गाईहरू 10 वर्ष पहिले ब्याएकै गाई नै ल्याएको थियो, जर्सी गाई। अब 20 वर्ष त गाईको आयु हुन्छ, त्यस्ता धेरै गाई छन्। अब त्यसै किसिमले अब मर्छन् गाईहरू, किनभने उमेर भएपछि मर्छ नै।
तर तपाईँ जति कुरा भन्नुहुन्छ नि, तर आरोप तपाईँहरूमाथि यो छ, समयमा खाना खाइरहेको छैन, दिइराख्नु भएको छैन हरियो सागपातहरू, घाँसहरू। अर्को कुरा उपचार राम्रोसँग भइरहेको छैन, जसको कारणले गाई मृत्यु भएको छ। र तपाईँ चोरेर रातिमा दिनमा फाल्नु पर्ने थियो, मुचुल्का उठाउनु पर्ने थियो, धेरै कुरा गर्नुपर्ने थियो, किनभने यो नेपाल सरकारको यो गाई हो। यो
हेर्नुहोस्, हामी सरकारको, नेपाल सरकारको डक्टरको नै निगरानीमा यो गाईको इलाज चलाउँदै थियौँ। त्यसमा पनि जुन डाक्टरको इन्चार्ज हुनुहुन्छ होइन, भेटनरी डक्टरको, उहाँ आफै कतिपल्ट आइसक्नुभयो। अस्ति पनि उहाँ आफै आउनुभएको थियो र उहाँलाई सोधेर यस्तो यस्तो भयो भन्दा म बाहिरै थिएँ। अनि स्टाफहरूले मलाई 12-3 बिचमा म्याम एउटा गाई चाहिँ मऱ्यो भन्नुभयो, के गर्ने? मैले पनि ठिक छ राख्नु, म आउँछु, अहिले सबैलाई छुट्टी होस्। त्यसपछि त्यहाँ आएपछि नि मन नभएको बेलामा त व्यवस्थापन गर्न जाँदैनन् होइन, कार्यालय प्रमुख त हुनु पर्यो नि। त्यत्तिकै नसोधिकन, डक्टरलाई नसोधेर केही नगरेर त पठाउन भएन। मैले राख्न भने फेरि पछिबाट जब आउने बेला भयो अनि त्यसपछि भन्नु कि म्याडम अर्को गाई पनि गयो। अनि गएपछि म 7 बजीतिर आएँ, 6:30 बजीतिर।
दुईटा गाईको मृत्यु भयो।
त्यो दुई तिनवटा गाईको होइन, एकै दिन हो, तर एउटाको 12-3 बिचमा, एउटा 5 बजे, तिनवटा गाईको इलाज चल्दै थियो।
एकै दिन मृत्यु भयो कि फरक फरक भयो?
अनि त्यसमा मैले ठिकै छ म आउँदैछु भने 7 बजीतिर म आइपुगेँ। अनि जुन गाईको साँझको हुन्छ नि चाराहरू दिने, पानी चारा सबै मैले भने सबै दिनु, किनभने एउटा गाई भएको दुईजना गएर कोरेर राखिदिउँ होइन, तर दुईवटा गाई छ भने दुईवटा खाल्टो कोर्नु पर्यो, त्यसको लागि 4-5 जना चाहिन्छ बढी, गोठालोहरूलाई त फुर्सद हुँदैन, पहिले खुवाउनु पर्यो गाईलाई। अनि सबैको व्यवस्था गरेर तिमीहरू पनि जे छ यता मिलाऊ। त्यसपछि 7, 7:30 बज्यो, ल आधी घन्टापछि निस्कौँला, निस्किने भनेर सबै मिलाऊ भनेर हामी कोर्ने सामानहरू पनि राखेका थियौँ। दुईजना वीरबहादुरजी र एकजना हाम्रो यो मुनिजी, मुनिलाल निस्किनु भयो अगाडि। अनि त्यसपछि ट्र्याक्टरले पठायो। अनि त्यहाँ उहाँहरू अलिकति अगाडि जाँदा ट्र्याक्टरले यहीँ रोक्यो।
कसले रोक्यो?
अब यहाँ चौकमा फोन आयो कि चौकमा केही व्यक्तिहरू छन् भन्दैछ अरे, लास गन्हाइरहेछ, तपाईँहरू चोरेर लग्दै हुनुहुन्छ भनेर।
त्यो स्थानीयहरू आरोप लगाउनु भयो तपाईँमाथि।
स्थानीयहरूले आरोप लगाउनु भयो। त्यसमा पनि 2 दिन पहिले मलाई यो हाम्रो हुनुहुन्छ नि वाडा अध्यक्षज्यू, उहाँले वाडा कार्यालय बनाउनु भएको छ नि, त्यसै विषयमा छलफल पनि भएको थियो कि तपाईँले अहिले भर्खर निगोल गाई गौशालाको जग्गामा वाडा कार्यालय बनाउनु भएछ, यसको जग्गाको यसको लागि चाहिँ सम्झौता गर्न आउनुहोला भनेर।
होइन, तपाईँले जब गाई गौशालाको यो गाई मृत्यु भइसकेपछि तपाईँ नदीमा लग्दाखेरि किन उनी आक्रोशित, किन, कारण के थियो उनीहरूको?
हजुर, अब त्यो मलाई थाहा छैन, त्यो यहीँको व्यक्ति होइन। उहाँहरू के भन्नुहुन्छ कि मलाई गन्ध गयो, गन्ध त नि यहाँ नौराजपुरको व्यक्तिलाई जान्छ नि, कि रजखोरको व्यक्तिलाई, गौशालाको व्यक्तिको नाकमा जान्छ सुगन्ध।
त्यो कति बजेको घटना हो रातिको? त्यो 8 बजेको।
8 बजेको
दिनमा तपाईँ किन त्यो गार्न लगाउनु भएन? दिनमा के थियो?
होइन, मै नभएपछि तपाईँ नि भन्नुहुन्छ, मेरो नभएको बेलामा मेरो स्टाफले लग्दैन नि गाईलाई गार्न।
त्यो मुचुल्काहरू उठाउनु भएको थियो कि?
अनि होइन, डक्टरलाई बोलाएर, त्यही बोलाएर सबै गऱ्यौँ, सबैजना बसेका थियौँ, ल यसो यसो भएछ भन्यो, डक्टरलाई फोन गऱ्यौँ। उहाँले भन्नुभयो रातभरि चाहिँ गाई राख्दाखेरि गनाउँछ होइन, तपाईँ गाईलाई व्यवस्थापन गर्नु, यो इलाज चलिरहेको गाई हो र हामीलाई थाहा छ कि यो गाई किन मरेको छ, त्यही भएर यसलाई पोस्टमार्टम गर्नुपर्ने त्यति आवश्यकता पनि छैन, शङ्का लागेको चिजमा पोस्टमार्टम गर्नुपर्छ, अचानक मर्यो।
त्यो डक्टरले भन्नुभयो।
हजुर। अनि त्यसपछि हामी ठिकै छ अब लग्छौँ भनेर त्यसलाई पठाएको थिएँ। त्यहाँ गएपछि तपाईँहरू नरोक्नुहोस्, फोन आयो मलाई, म्याडम तपाईँ यहाँ आउनुहोस्। एक घन्टा आधा घन्टा रोकेपछि स्टाफले फोन गर्यो, म्याडम जान दिइरहेको छैन। अनि उहाँहरूलाई फोन गरेँ, किन जान दिइरहेको छैन? होइन हामी त अगाडि आयौँ। मैले भने हेर्नुहोस्, मलाई फोन गर्यो स्थानीयले, म्याडम यहाँ तपाईँ आउनुहुन्छ अनि मात्रै जान दिन्छु। मैले जे सोध्नु छ सोध्नु न मलाई, म चौकमा के गर्न आउँ, अहिले स्थिति परिस्थिति खराब छ, म आफ्नो कम्पाउन्डभन्दा अफिसभन्दा बाहिर म जाँदिनँ। अनि उहाँहरू आउनुभयो, सोध्नु पनि भयो किन गर्नुभयो। मैले भने मेरो स्टाफहरूको व्यस्तताले गर्दा र म पनि ढिलो आएँ, त्यही भएर सबै शान्त होस्, त्यसपछि लगौँला होइन, काम खतम होस् स्टाफहरूको पनि। उहाँले के भन्नुभयो, कोर्ने सब फ्याँक्न लग्नु भएको। मैले भने तपाईँ फ्याँकेको हेर्नु भएछ, हेरेपछि आरोप लगाउनु न, अनि छोप्नु भएछ। कुनै पनि लासलाई तपाईँ त्यतिकै लावारिस लग्नुहुन्छ, त्यसलाई तिरपालले हुन्छ, लुगाले हुन्छ, केहीले त छोपेर लग्नुहुन्छ नि। अनि हामीले के भन्यो भने त्यो फ्याँक्नुभन्दा अलिकति परार राखिदिन्छु माथिबाट, झिँगा होइन लाग्दैन, केही लाग्दैन। अनि त्यसपछि अलिअलि देखि पनि रहेको थियो, अनि लग्ने भनेर अरू दिन पनि त मर्छ नि, तर आजैको दिनमा किन तपाईँहरूको चासो आयो भनेर पनि मैले भने। अनि आउनुभयो, ल म्याडम त्यसलाई गार्नु पऱ्यो, फ्याँक्नु भएन, खोइ गार्ने सामान भन्नुहुन्छ। मैले भने दुईजना पछि अगाडि जानुभएछ, सतनजी हाम्रो घर जानुभएछ, उहाँ बसेर 3-4वटा हाम्रो कोदालो छ लिएर जानु भनेर भनेको छु। त्यो सबै कुरा मैले यहाँ भने, त्यो कुराहरू उहाँले न्युजमा राख्नु भएन है।
एउटा कुरा सुन्नुहोस् न, एउटा कुरा, अब तपाईँमाथि स्थानीयहरू किन यति आक्रोशित के कारणले छ?
अब हुनसक्छ म बजार बन्द गर्दैछु होइन, जग्गा मेरो खाली गर भनेर, उहाँहरू स्थानीयहरूको पनि कति जग्गा परेको छ, उहाँहरूलाई पनि खाली गर्न भनेको छु। मलाई त धम्की पनि आइरहन्छ,
तपाईँ आफूले मनले भनिराख्नु भएको छ खाली गर्नको लागि कि तपाईँको माथिबाट आदेश छ तपाईँ?
किन छैन। अहिले पनि आज पनि उहाँहरू जानु, आज पनि फोन आएको थियो, उहाँहरू डेलिगेसनमा जानुभएछ हाम्रो प्राधिकरणमा। हिजो अस्तिको घटना पनि उहाँहरूलाई भने, जतिजनाले घटना गर्नुभएछ सबैमाथि मुद्दा दिनु, जाहेर दिनु भन्नुभएछ। अफिसको कम्पाउन्डभित्र उहाँहरू आउनुभयो त्यसपछि है।
अब तपाईँलाई दुर्व्यवहार पनि गरौँ उनीहरू,
एकछिन सर, त्यहाँबाट के हो यिनीहरू यता आयो भित्र, म यहीँ बसेको थिएँ, अहिले तपाईँहरू नआउनु मलाई डिस्टर्ब गर्न भनेर पनि भने। अनि उहाँहरूले आउँदा मैले अलिकति भिडियो क्लिप पनि गरेको छु, म देखाउँछु। एक एक गरेर आउनुभयो, तपाईँ भिडियो गरेर के गर्नुहुन्छ मलाई भन्छ, भिडियो गरेर त म केही गर्दिनँ, तर तपाईँहरू राति राति यहाँ डिस्टर्ब गर्नु राम्रो कुरा हो, तपाईँ किन लग्नु? मैले पनि डक्टरलाई फोन गर्नु न, तपाईँहरूलाई नम्बर दिन्छु, या इन्सपेक्टर बोलाउनु न, जसलाई बोलाउनु छ, जसलाई सोध्नु छ, शङ्का लागेपछि मान्छेले केही गर्छ, ल ठिक छ, तपाईँहरू यसरी किन रोक्नु भएको, यहाँ किन आउनुभएको,
तर उनीहरूको आरोप छ नि रातिमा चोरेर किन लाग्नुभयो कि कमसेकम गाउँ समाजलाई जानकारी गराउनु पर्ने थियो होइन?
किन चोरेको? 8 बजे राति भनेको चोर्ने होइन नि, होइन। एक मिनट, एक मिनट सर,
तपाईँले यो गाउँ सुन्नुहोस् एकछिन, तपाईँले गाउँ समाजलाई पनि जानकारी गराउनु भएन, वडा अध्यक्ष हाम्रो नजिकैमा छ, उहाँलाई पनि जानकारी गराउनु पर्थ्यो तपाईँलाई नि एउटा
तपाईँको वार्ड अध्यक्षज्यू कहिले पनि चिठी दिँदाखेरि यहाँ आउनु भएन। कतिपल्ट भनेको छु, बाटोमा म कुरा गर्दा उहाँको छोराले मलाई बेइज्जत गरेको छ, अफिसमा गएर कुरा गर्नु। उहाँलाई कतिपल्ट मैले अफिसमा बोलाएको छ, उहाँ आउनु भएको छैन।
होइन। हिजो अस्तिको जुन घटना छ कमसेकम मृत्यु भइसकेपछि एउटा जनप्रतिनिधिको नाताले तपाईँलाई त
होइन, जनप्रतिनिधिले पहिले पनि चासो राख्नु परेन। उहाँ बिल्टुजी हुनुहुन्थ्यो, बिल्टुजीलाई भने मैले के यसरी मऱ्यो, ल ठिक छ, जे विधिले हुन्छ, मैले डक्टरलाई जो सम्बन्धित व्यक्ति छ गरेको छु, शङ्का लाग्छ भने मलाई सोध्नु न तपाईँ, होइन? उहाँले सोध्नुभयो, मैले भने ल ठिक छ म्याडम गार्नुहोस्, हामी पनि बरु साथ दिन्छौँ, किन दिन्छु भएन। मैले भने मान्छे थिएन त हामीलाई किन भन्नुभयो, मैले अर्को तर्फबाट मान्छे रहेन भने तपाईँहरूलाई भन्छु, ल ठिक छ म्याडम जाऊँ, अब त्यसलाई गार्ने व्यवस्था गरौँ भन्यो। तिनीहरू आधी मान्छे बेग्लै थिए, तर त्यसमाको 8-7 जना 8 जना यस्ता व्यक्तिहरू थिए, त्यो सिकन्दर भन्ने, यो सुरेश भन्ने, सबभन्दा पहिले यो सुरेशले मलाई धम्कायो होइन। 2 दिन पहिले पनि आएर मेरो ढोकाहरू तोडेको छ र सामानहरू चोरेर लगेको छ, मोटर चोरेर लगेको छ, अर्को मोटर किन्नु पर्यो। त्यसले नै मलाई भन्यो यसरी यसरी औँला देखाएको छ,
होइन त सुन्नुहोस् एउटा, तपाईँ अब यो सुरेशमाथि आरोप लगाउनु भएको छ, यो मोटर चोरेर लाग्नु भएको छ, केही प्रमाण छ तपाईँको?
हो छ नि, जाहिर पनि उहाँले कतिपल्ट दिनुभएछ, हो पुलिस अफिसमा सोध्नु न वीरबहादुरजीले दिनुभएछ, केही उसको केही लागेको छैन, कसैले केही कारवाही पनि गरेको छैन। उसले नि मलाई थर्कायो, अरूले मलाई गाली गरेन, तर त्यो सुरेश भन्ने र सुरेन्द्र सिंह को छ, मोटे मोटे मान्छे, त्यसैमा छ भिडियोमा मैले गरेको छु।
अब तपाईँ के गर्नुहुन्छ अब तपाईँहरूको?
होइन, एउटा यो कुरा छ, म एउटा सरकारी कर्मचारी हो, म आफ्नो नीति विधिले गर्दैछु, तपाईँहरू उजुरी हाल्नु न, कसरी गर्नुभयो त्यसको सफाइ म दिनलाई रेडी छु नि। तर तपाईँ जबरजस्ती यो ढोकाबाट भित्र छिरेर मलाई गाली गलौज गरेर, सर म एउटा मतलब अफिस टाइमभन्दा बाहिर आउनुभयो, पछि आउनुभयो तपाईँ रातिमा 9 बजे रातिमा कसैको घरमा गएर अफिसमा गएर तपाईँ बिना सुधबुझले कहीँ गएर थर्काउने, अनि त्यसपछि मेरो स्टाफलाई तानेर लगेर त्यो 4-5 जनाले पिटेको छ र पैसा पनि खोसेको छ, त्यसको जिम्मेवार को हुने? त्यो मिडियामा आएको छ तपाईँको? छैन। एउटा गाईको न्यु लिएर मलाई बदनाम गर्न खोज्ने तपाईँ भोलिपल्ट नै उनीहरूले जबरजस्ती नगरपालिकाको नगर प्रहरी आयो, मेरो स्टाफको हातबाट साँचो खोजेको छ, ड्राइभरको हातबाट।
अब त्यो त सुरक्षाकर्मीहरूको दायित्व पनि बन्छ नि आउनको लागि, होइन?
होइन, सुरक्षाकर्मी होइन, सुरक्षाकर्मीलाई
त्यो नगर प्रहरी हो, सुन्नुहोस् न, नगर प्रहरी होस् अथवा नेपाल प्रहरी होस् अथवा सशस्त्र प्रहरी, उनको दायित्व पनि बन्छ नि।
ए सर
कुनै कुरा जानकारी हुँदाखेरि त्यहाँ घटनास्थलमा पुग्नुपर्छ र जानुपर्छ।
एक मिनट, ठिक छ ठिक छ ठीक छ, मैले प्रहरीलाई खबर मैले गरेको हो, मेरो स्टाफलाई जब पिट्न थाल्यो भने प्रहरी के गर्यो, मरेको गाईको सुरक्षाको लागि बस्ने त्यहाँ कि मान्छेलाई मारिरहेछ मर्नलाई छोडिदिने हो यहाँ? उहाँ यहाँ घटनास्थलमा आउनु पर्दैन, नगर प्रहरी घटनास्थलमा नआउने र गाईलाई लिएर भाग्ने किन? म चोर हो यहाँको?
अब गाईको पनि हेरचाह गर्नुपर्छ नि।
होइन, यही गर्नु न, मैले भने नगर प्रहरी उभोस्, प्रहरी उभोस्, डाक्टरलाई यही बोलाम।
अब एउटा कुरा म्याडम, तपाईँहरूको यो बिचमा त्यो गाईको विवादभन्दा अरू बढी विवाद बढी जस्तो लाग्छ कि?
त्यो मलाई थाहा छैन, मसँग कोहीसँग भेट्न पनि भेट्दिनँ, म गाईको काममा नै लागेको छु। तर यो सानो सानो कुरामा जुन प्रकृतिको then हो, मान्छे मर्छ, गाई मर्छ, त्यसको न्यु खोजेर मलाई होइन एक मिनट, स्टाफलाई पिट्ने के अधिकार थियो होला भन्नुहोस्?
अब सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, ठिक छ। अब सर्टकटमा तपाईँको गाईको मृत्यु कालगतिले भएको छ, बिरामीले भएको कारणले गर्दाखेरि भएको छ, यो खानापिना उपचार नपाएर भएको त छैन।
हो मेरो यहाँ पनि छ। अस्ति मेरो खाना घटेको थियो अनि बजारमा बजार बन्द गरेँ मैले, बजार बन्द गरेको छु मैले। त्यही दिन मैले खाना ल्याएको छु, एक ट्रक मलाई दे, नत्र भने बजार बन्द गरेर यहीँबाट बट्टी उठाएर म गाईको किन्छु भने, तर दिनुभयो उहाँहरूले। अनि मैले बजार खोलेँ। हाम्रो वाडा कार्यालय वाडा अध्यक्षज्यूले प्रतिबद्धता गर्नुभयो कि म यो गाईको जबसम्म यो केही वार्ता हुँदैन तबसम्म खाना दिन्छु भनेर। त्यसपछि मेरो घाँस छँदैछ, भुसा छँदैछ, पराल छँदैछ। अहिले तपाईँ आफै हेरेर आउनुभयो, कुनै गाई त्यस्तो लाग्छ एकपल्ट मरण चान्से छैन। जुन पहिले भन्दा राम्रो भएछ भने म एकैपल्ट 2 केजीबाट 50 केजी बनाइदिन्छु गाईलाई, कि बिस्तारै बिस्तारै केही हुन्छ नि सुधार।
तर गाउँकोलाई त इलाकालाई यो गौशालावासीलाई र धेरै आरोप तपाईँहरूमाथि छ, गाईको राम्रोसँग खानपिन हुँदैन, उपचार हुँदैन, जसको कारणले गर्दाखेरि गाईको मृत्यु भइरहेको छ।
अब हेर्नु सर, त्यो भनेर भएन, आउनु न, होइन त्यो भनेर हुँदैन।
200-300 गाई थियो भने 50-60वटा गाई छ।
के को 300, त्यहाँ 85वटा 90वटा गाई त्यहाँबाट ल्याएको छु, यहाँबाट 110 कति गाई थियो कि 90 80 50 90वटा होइन वीरबाबुजी, 97वटा, यहाँ 97, त्यहाँबाट 80 85वटा गाई मैले काउन्ट गरेँ।
अब ठिक छ, अब तपाईँको यो वाद विवाद साम्य हुन्छ कि अगाडि बढ्नुहुन्छ?
हेर्नु सर, म कर्मचारी हो, म गाईको संरक्षण गर्न, यसको जग्गाको संरक्षण गर्न, यसलाई खुवाउन र कर्मचारीले पाल्न आएको होइन। मेरो दायित्व जे छ, कर्मचारीको तलब भेटाउँदैन, त्यही पनि मलाई माथिबाट आउँछ निर्देश, आफ्नो जग्गा खाली गराउनुहोस्, त्यसबाट आम्दानीको स्रोत बढाउनुहोस्। अब त्यसको लागि म गर्दैछु भने सबै आक्रोशित भइरहेछ र न्यु खोजिरहेछन्। कुनै बेला सानो यो गाई मर्नु भनेको सधैँ मर्थ्यो, तर आजै किन यो न्यु आयो? किनभने उहाँहरूलाई मेरो कर्मचारीको रिस उठ्थ्यो, गाई मर्दैमा कर्मचारीले तपाईँ पिट्ने हो भन्नुहोस् त?
त्यो आक्रोशित भइहाल्छ नि अलिअलि, होइन?
होइन, किन आक्रोशित हुने? मैले भनिदिएँ कि बुढो गाई थियो, बिरामी होइन, यो होइन, आक्रोशित किन हुने?
अब एक डेढ सुन्नुहोस् न, अब एक डेढ सय, अब 100-150 बिघा जग्गा छ, राम्रोसँग उपचार नपाएको होला, राम्रोसँग खानापिना नपियाएको होला, त्यस कारण उनीहरू रिसाएको पनि हुनसक्छ,
तपाईँ खुन गरिदिनुहुन्छ कसैको? त्यही एक मिनट, त्यही मान्छे हो, त्यही सुरेश सिंह, यहीको खाना यही उसलाई आरोप लागेर यो अफिसबाट निकालेको। त्यसैले योभन्दा पहिले हेर्नु त्यसको बिलहरू राखेको छ खाएको, सबै त्यसैमाथि अब कारवाही हुन्छ। यही के भन्छ हाम्रो वाडा कार्यालयको वाडा अध्यक्षजीले मिचेर जग्गा बनाउनु, घर बनाउनु भएन वाडा कार्यालय, वहीँको छोरा आएको थियो होइन, जनप्रतिनिधिको छोरा नै आउने
होइन? तपाईँको त्यो जग्गाको विषय अलग छ, अलग सुन्नुहोस् न, त्यो अलग छ।
अलगै होइन, त्यही रिस बोकेको अर्कै होइन,
हिजो अस्ति जुन तपाईँको घटना घट्यो त्यो गाईको मृत्यु तपाईँको खाना नपाएर भएको जस्तो आरोप लाग्यो।
होइन त्यो घटनै होइन, मृत्यु सधैँ हुन्छ, किन होइन? तपाईँले आरोप लगाएर हुन्छ? आओस् न, बसेको छ यहाँ जनप्रतिनिधि, झुटेको भुसा छँदैछ, पराल छँदैछ, घाँस गोठालोसँग सोध्नुहोस् गाईलाई खाना दिन्छ कि दिँदैन।
तपाईँ सुन्नुहोस् न, तपाईँ एउटा 5-7 जना कर्मचारी हुनुहुन्छ मात्र यहाँ, तर यहाँ नौराचोरमा धेरै स्थानीय पर्नुहुन्छ, उहाँसँग मेल गरेर बसे राम्रो हुन्छ नि तपाईँहरूलाई।
म झगडा गर्न गएको छु, तपाईँ भित्र आएर मेरो कर्मचारीलाई पिट्ने अनि म मेल गर्ने? मैले पिट्न गएको छु कसैलाई? मैले कसैलाई गाली गर्न गएको छु? जग्गा बापत जग्गा बापत पैसा दिनु, त्यही भने होइन, त्यही भनेको छु नि। मैले कसैलाई गाली गर्न गएको छु? मेरो पैसा देऊ, तिमीहरूले गाईको पैसा लिया छौ, गाईको पैसा देऊ, मलाई खान पुगेन। तपाईँ नै भन्नुहुन्छ खान दिँदैन, तपाईँ नै भन्नुहुन्छ 150 बिघा जग्गा छ, त्यही बिघा त जग्गा त तपाईँहरूले नै लिनुभएछ नि, त्यो दिनु न त्यसको जग्गा, अनि आरोप लगाउनुहोस्। तपाईँले आरोप लगाएर हुन्छ? डाक्टरसँग सोध्नु गाई बिरामी छ के छ।
ल धन्यवाद दर्शकगण, भर्खर सुन्नुभयो हाम्रो यहाँका गौशालाको यो प्रमुख हुनुहुन्छ कान्ति कुमारी पाण्डेजी, उहाँले आफ्नो शब्द राख्नु भएको छ।
ओ यता आउनु त तपाईँ एकछिन यता आउनु न, ल एक मिनट हेर्नुहोस्।
वास्तवमा तपाईँलाई यो शब्द कसरी र के राम्रो लाग्छ अवश्य कमेन्ट गर्नुहोला।